भने अहिले चाहिँ एक साइडमा कालोपत्रे गरिसकिएको छ। यो तल्लो भागमा काम गर्न बाँकी छ, यहाँ काम हुँदैछ। यो पानीले गर्दा काम चाहिँ रोकिएको छ अहिले। अब काम गर्न मिल्दैन नै भन्दा हुन्छ, किनभने अहिले पनि पानी परेर रोकिसकेको अवस्था हो। अब काम गर्न धेरै चाहिँ समस्या परिरहेको छ। यो गाडी। नमस्कार दर्शकवृन्द, रिमुडे हाउसमा स्वागत छ। यो नागढुङ्गा ओह्रालोमा जाँदै गरेको अवस्था, तल्लो भागमा जाँदै गरेको अवस्था, यहाँ के भइरहेको छ, सडकको अवस्था के छ, पहिरो गएको छ कि छैन, यहाँको अवस्था हेर्नको लागि आएको। पानी पर्न एकदम रेडी भइरहेछ है। म फर्किँदाखेरि यसले यो पानीले मलाई कुट्छ, मजाले कुट्छ, ठिक छ, केही छैन। भिडियो खिच्नु मात्रै पायो भने त अनि त्यस पछाडि क्यामेरा भित्र राख्ने हो, अनि भिज्दै भिज्दै आउने हो, केही फरक पर्दैन। मलाई खिच्नलाई चाहिँ गाह्रो हुन्छ, पानीले भिजाए पछाडि क्यामेरामा त्यो सिसामा सबै पानी भरियो भने खिच्न मिल्दैन। धेरै टाढाको यात्रा पनि छैन, धार्केसम्मको यात्रा हो। धार्केसम्म पुगे पछाडि म फर्किहाल्छु। र यो ठाउँमा यसरी सरसफाइको कामहरू हरेक कुराहरू भइरहेको छ। सडक अहिलेसम्म ठिकै छ, ठुलो पानी परेको छैन। ठुलो भन्नुको मतलब पहिरो जाने खालको पानी चाहिँ परेको छैन। अहिले माटोहरू भिजाइराखेको छ। यो माटो भिज्दै भिज्दै गइसके पछाडि बल्ल चाहिँ पहिरोहरू जान थाल्छ। र नर्मल यो जोतेको ठाउँमा चाहिँ अहिले नै पहिरो गइसकेको छ। जोतेर यो माटो खुल्ला भएको ठाउँमा चाहिँ पहिरो जान थालिसकेको छ। त्यो भएको कारणले यो सडकमा चाहिँ समस्या छैन अहिलेसम्मलाई। तैपनि यहाँको अवस्था के छ भनेर देखाउनुको लागि म चाहिँ यो भिडियो बनाउँदैछु। बर्खामा पानी पऱ्यो भनेर पिर मानेर भएन, अब रेनकोट बोकेकै छ, अब भिजाउँछ रेनकोटले पनि, केही छैन। अब त्यो भिजाए पनि ल ढुङ्गाहरू यसै आउनु थाल्यो है माथिबाट। यो पहिरोहरू आउने चाहिँ लक्षण देखाइरहेको छ। यो ढुङ्गा चाहिँ साइड लाउनु पर्ने हो। अब यहाँ कसले साइड लाउनु, अब म पनि हतार हतार कुदिरहेको छु। अब त्यो एक्लैले पनि त्यो सार्न सकिँदैन जस्तो लाग्छ मलाई त्यो, किनभने यस्तो ढुङ्गाहरू उचाल्ने बानी छैन। उचाल्न खोज्यो भने गानो फुत्किन्छ, फेरि गानो फुत्किने भन्ने चाहिँ चलन छ कि पहिला पहिलाको हो। त्यस्तो फुत्कियो भने फेरि अर्को आपत। यो चाहिँ सुरुङ मार्ग, यता त के छ र, तर चाहिँ यो भागमा हो हुनुपर्ने। यहाँ अब धेरै सफा भइसक्यो। अब यस्तो छ अवस्था यो सुरुङ मार्गको सडक। यो पहिरो जान्छ भनेर त्यहाँ चाहिँ काम भएको हो। यो काम भइसकेको छ। अब माथि माथि बाँकी छ भने तल्लो साइडमा लगभग भइसकेको छ। यसरी चाहिँ काम हुँदैछ यो ठाउँमा भन्दै अगाडि बढिरहेको छु। यहीँ एउटा पुल छ। यो पुलमा के भइरहेको छ भन्दा केही पनि छैन। र पहिरो चाहिँ अब यहाँ चाहिँ बिस्तारै बिस्तारै झर्न लागिरहेको छ। यो कामै छैन, त्यो रोकथामले खासै नहुँदो रहेछ। त्यो बोरा जस्तो छ, जाली जस्तो, त्यो जालीले नहुँदो रहेछ। अनि त्यो भएको कारणले अब यहाँसम्म चाहिँ मैले भिडियो खिचेँ। यहाँभन्दा तल्लो अवस्था चाहिँ राम्रो छ, समस्या छैन। समस्या नभएको कारणले मैले चाहिँ यहाँको भिडियो काट्छु।
नौबिसे खोलाको पुलमा आइपुग्यो अहिले। यो पुलको अवस्था हजुरहरूले देख्न सक्नुहुन्छ। यो पुलमा सवारी साधन कुद्न थालिसकेको छ। नयाँ पुलमा भने यो पुरानो पुल पनि चालु अवस्थामै छ भने यो साइडमा पुलमा चाहिँ काम भइसकेको छ र यो सडक पनि कालोपत्रे भइसकेको छ। एक हप्ता पछाडि आउँदैछु म। एक हप्ता पछाडि आउँदाखेरि यो सडक चाहिँ कालोपत्रे भइसक्यो। यही सडकको कालोपत्रे भएको अवस्था चाहिँ मैले देखाउनुको लागि चाहिँ आउँदैछु। कहाँसम्म कालोपत्रे भएको छ यो सबै मैले राख्ने नै छु, किनकि यो बर्खामा समस्या भनेको यो मुगलिन काठमाडौँ सडक खण्ड अन्तर्गत यो सडकमा चाहिँ नौबिसेदेखि धार्के सम्मको सडकमा अलिकति समस्या परिरहेको थियो। योभन्दा अगाडिको भिडियोमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। योभन्दा अगाडि पनि मैले राखेको छु धार्केको भिडियो। पुरै कालोपत्रेको लागि चाहिँ तयारी अवस्थामा राखिएको थियो भने अहिले चाहिँ एक साइडमा कालोपत्रे गरिसकिएको छ। यो तल्लो भागमा काम गर्न बाँकी छ, यहाँ काम हुँदैछ। यो पानीले गर्दा काम चाहिँ रोकिएको छ अहिले। अब काम गर्न मिल्दैन नै भन्दा हुन्छ, किनभने अहिले पनि पानी परेर रोकिसकेको अवस्था हो। अब काम गर्न धेरै चाहिँ समस्या परिरहेको छ। यो गाडीहरू यसरी साइडमा लगाइएको छ, आज काम भएको छैन। अब यस्तो ठाउँमा काम गरेर काम पनि छैन। अब यो पहिलो लेयर को काम हुँदैछ, यो चाहिँ पहिलो लेयरको काम हो, यो गरिँदै गरेको अवस्था छ। यसले गर्दा धेरै चाहिँ सहज भइसकेको छ। तर यो आधी अलिकति मात्रै कालोपत्रे गरिसके पछाडि फेरि यो पानीले गर्दा काम गर्न दिएको छैन र सडकमै सबै सवारी साधनहरू यसरी राखिएको छ। योभन्दा तल्लो भागमा चाहिँ अब काम हुँदैन जस्तो लाग्छ, तर एक दुई दिन काम पानी परेन भने फेरि अगाडि पनि बढ्छ काम। यो ठाउँसम्म चाहिँ कालोपत्रे भइसकेको रहेछ र योभन्दा तल चाहिँ कालोपत्रे हुन बाँकी छ। तर म धार्केसम्म पुगेर आउँछु, धार्केतिरको अवस्था के छ भनेर म पुगेर आउँछु। धार्केतिर खासै केही भएको छैन जस्तो लाग्छ, किनभने सामान एउटै हो, यही सामानले हो त्यता पनि कालोपत्रे गर्ने, अनि सामान यही छ भने पछाडि त तल त पक्कै पनि गएको छैन। त्यो भएको कारणले काम चाहिँ हुँदैछ, तर बिस्तारै हुँदैछ। यो बर्खाको बेला पऱ्यो, अब यो बर्खामा फेरि भत्किन्छ, फेरि बनाउनु पऱ्यो, त्यही खर्च चाहिँ बढ्ने नै भयो, त्यो अवस्था हो। अरू त खासै समस्या छैन, कुद्नको लागि पनि अब समस्या पर्दैन। यतिको बाटोमा समस्या हुन्छ भन्नु चाहिँ अब त्यो भन्न मिल्दैन। तर चाहिँ समस्या के पर्छ भने यो मिलाइसकेको सबै काम गरिसकेको ठाउँमा फेरि यो जोत्नु पऱ्यो भने, यो जोतेर फेरि मिलाउनु पऱ्यो भने अलि खर्च चाहिँ डबल लाग्यो नि त। त्यो मात्रै हो, अन्य चाहिँ समस्या छैन। यो बाटोमा समय मिलाएर नै निस्किनु पर्ने हुन्छ। त्यो भएको कारणले समय अलिकति मिल्दैन। अनि यो बारहरूमा यो बिदाको दिनमा चाहिँ यसो निस्काउनु त भन्ने हिसाबले म चाहिँ निस्केर यो भिडियो बनाउँदै राख्दै गरेको मात्रै हो। खासै यसको उद्देश्य भनेको अब यो भिडियो राख्दाखेरि धेरै चाहिँ जानकारी हुन्छ नि त, घरमै बसेर यसो 10 मिनट खर्च गरेको भरमा यहाँको वस्तुस्थिति, यहाँको सडकको अवस्थाको बारेमा चाहिँ जानकारी हुन्छ भने त्यो पनि ठिकै हो भन्ने हिसाबले मैले चाहिँ यो भिडियोहरू बनाउँछु। हजुरहरूले पनि माया गरिदिनु भएको छ, भिडियो हेरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, अब सेयर पनि कहिलेकाहीँ गरिदिनु भएको छ। यो म खुसी नै छु, त्यसमा केही छैन मेरो भन्नु। मैले सकेको गर्ने हो, जति सक्छु त्यति चाहिँ गरिरहन्छु। जति चाहिँ तपाईँको यो भ्यू बढ्दै जान्छ, जति सब्सक्राइबर बढ्दै जान्छ, उति नै जिम्मेवारीहरू बढ्दै जाने हो।
अहिले अब ठिकै छ, राम्रै छ, नराम्रो छैन। थोरै सब्सक्राइबर, थोरै नै भ्यू हुन्छ। त्यही अनुसार नर्मल्ली मैले अब नजिक नजिकको भिडियोहरू चाहिँ राख्दै गरेको अवस्था छ। र यो ठाउँमा चाहिँ सवारी साधनहरू चेकिङ गर्ने काम भइरहेको छ। यो पुल गणेश खोलाको पुल, म यो गणेश खोलाको पुलसम्म आउँछु किनभने यो गणेश खोलामा यो पुलको काम हुन बाँकी छ र यो तल्लो साइडमा कालोपत्रे गर्ने काम बाँकी छ। त्यो भएको कारणले म चाहिँ यो पुलमा आएर यो पुलबाट फर्किने गर्छु जहिले पनि। अब यो यहाँबाट अगाडि त कालोपत्रे भएको पुरै सडक छ, त्यो भएको कारणले म अगाडि जाँदैन, अलि तलै जानुपर्ने हुन्छ। यो चिरौनी खोलाभन्दा अगाडि, जरेखेतभन्दा अगाडि जानुपर्ने हुन्छ, त्यो भएर म चाहिँ अगाडि जाँदैन योभन्दा अगाडि भन्दै आजको यो भिडियोबाट म लोकदरे पनि बिदा हुन चाहन्छु। नमस्कार।